सांस्कृतिक संस्थानले आफ्नो 53औं वार्षिक उत्सव मनाइरहेको छ। सांस्कृतिक संस्थानले अहिलेसम्म गरेको कामहरूको प्रगति विवरण के कस्तो छ र सांस्कृतिक संस्थानले नेपालको संस्कृति चालचलनलाई बचाउनको लागि के कस्तो भूमिका खेलेको छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार। मेरो नाम चाहिँ गीता कुमारी बुढा मगर घरती। घर त पूर्वी रुकुम पुथा उत्तरगङ्गा 11 मा हो। हाल चाहिँ यता चन्द्रगिरी 9 मा बसोबास छ।
यो आज यो सांस्कृतिक संस्थानको वार्षिक उत्सवमा आउनुभएको छ, यहाँ किन आउनुभएको नि?
यहाँ अब अरू अरू कार्यक्रमहरूमा पनि हामी धेरै पटक छिरिसकेको हो। आज झन् विशेष त त्यो अब संस्थानकै 53औं वार्षिक उत्सव भएपछि हामीलाई नै चिठी आएको थियो। अब संस्कार संस्कृतिको बारेमा भनेपछि सबैले अब एकजनाले मात्र पहल गरेर त हुँदैन, सबै मिलेर सबै एकजुट गरेर भएर अगाडि बढ्यो भने सजिलो हुन्छ भनेर अनि हामी पनि अब आफ्नै ड्रेसमा मौलिक पहिचानमा हामी पनि उपस्थित भएको।
यति भनिरहँदा तपाईँ पेसाले के गर्नुहुन्छ नि?
पेसाले त खासै केही पनि गर्दैन, बच्चा पढाउने अनि यहाँ अस्थायी बसोबास हो। तर सांस्कृतिक उसहरूमा चाहिँ हामी पनि त्यो आफ्नो गाउँठाउँको रीतिरिवाज संस्कार जोगाउनको लागि चाहिँ हामी पनि एउटा सानसानो संस्था खोलेका छौँ। लुगुम चेलीबेटी आमा समूह खोलेर हामी पनि त्यही हाम्रै गाउँमा भएको एउटा लोप हुन लागेको संस्कृतिहरूलाई उत्थान गर्दै हिँडिरहेका छौँ।
यो सांस्कृतिक संस्थानले तपाईँले जुन आफ्नो परिचय, आफ्ना रीतिरिवाज संस्कृतिलाई संरक्षण गर्नको लागि लागिरहनु भएको छ, त्यही समयमा यो सांस्कृतिक संस्थानले के गरिदियो भने झन् तपाईँको मूल्य मान्यता संस्कृतिहरू बस्छ जस्तो लाग्छ नि हजुरलाई?
अहिलेसम्म त जे होस् अब केही आवश्यक जस्तो कि अब बाजा बजाउनु पर्दा केही पर्दाखेरि उहाँहरूले हामीलाई स्थान दिनुहुन्छ। अझै पनि हाम्रो विशेष त एउटा दुर्गम क्षेत्रको बाजागाजाहरू एउटा जुन आफ्नो मौलिक भाका बोकेको हुन्छ नि, तिनीहरूलाई पनि अझै एउटा स्थान दिनुभएको भए चाहिँ अझै अगाडि बढ्न प्रेरणा हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद, thank you. हजुरको परिचय दिनु न।
नमस्ते, म चाहिँ सञ्जीवनी भट्ट, सेक्रेड हार्ट माध्यमिक विद्यालयबाट। अनि
यो सांस्कृतिक संस्थानमा आउनुभएको छ, किन आउनुभएको नि?
यो हामीले संस्कृतिको बारेमा हामी त बच्चै हौँ, अब ठुलो भएपछि राम्रो हामीले पनि यस्तै गर्नुपर्छ भनेर हेर्न सिक्न केही कुरा सिकिन्छ कि भनेर।
केही कुराहरू सिक्नुभयो?
अहिलेसम्म त त्यही त्यसको इतिहासहरू मात्रै सिक्यौँ, अब हुन्छ के त्यही सिक्ने।
अनि यो सांस्कृतिक संस्थानबाट के अपेक्षा गर्नुभएको छ नि हजुरले?
मैले चाहिँ अब पछि पनि राम्रो राम्रो काम होस्, यो संस्कृतिको जगेर्ना भइराखोस्, नेपाली संस्कृतिको जगेर्ना हुनेछ भन्ने आशा गर्दछु। त्यही हो।
तपाईँ भविष्यमा के बन्ने सोच्नु भएको छ नि?
म भविष्यमा नर्स, त्यही हो, नर्स
यो संस्कृतितिर आउन चाहनुहुन्न, यो संस्कृतिसँग सम्बन्धित?
चाहन्छु, तर त्यो मेरो संस्कृतितिर आउन चाहन्छु, तर त्यो नै मेरो प्यासन चाहिँ बनाउन चाहन्न।
सचिना श्रेष्ठ।
हजुर चाहिँ यहाँ आफ्नो साथीसँग किन आउनुभएको नि?
यहाँ कस्तो कस्तो कार्यक्रमहरू हुन्छ त्यो हेर्नलाई।
सिधै स्कुलबाट आउनुभएको? कतिमा पढ्नुहुन्छ नि?
10मा।
अन्त्यमा यो सांस्कृतिक संस्थानले जुन आज वार्षिक उत्सव मनाइरहेको छ, यो सांस्कृतिक संस्थानले हाम्रो संस्कृतिलाई संरक्षण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई?
यस्तै राम्रो राम्रो कार्यक्रमहरू गर्नुपर्छ।
केही छैन, यस्तै राम्रो राम्रो कार्यक्रमको अपेक्षा गर्दछौँ। अब हामी त सानै हौँ, ठुलो भएपछि हामी पनि सिक्छौँ तपाईँहरूबाट, यस्तो कार्यक्रम गरिराख्नुहोस् भन्न चाहन्छु। त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते। आस्था अधिकारी।
श्वेता श्रेष्ठ।
यसको चाहिँ अब हाम्रो देशमा हुने कति धेरै अब संस्कृति हुन्छ, कति धेरै जात हुन्छ जो हामीलाई थाहा नै हुँदैन, पढेको मात्रै हुन्छ। अनि तिनीहरू सबको जानकारी लिन अनि वास्तवमा के हुँदो रहेछ सांस्कृतिक, कसरी चाहिँ यसले चाहिँ हाम्रो जीवनमा अब भूमिका खेलेको हुन्छ त्यस्तो जान्नको लागि।
यहाँ लोपोन्मुख जात जातिहरूको कार्यक्रम देखाइन्छ, त्यसै कल्चरल प्रोग्रामहरू हेर्नको लागि।
कति मिठो कुरा गर्नुभयो। कतिमा पढ्नुहुन्छ नि तपाईँ?
10 कक्षामा।
10मा।
10मै पढ्नुहुन्छ। अनि तपाईँहरू सिधै स्कुलबाट आउनुभएको?
हजुर।
अनि यो संस्कृति हाम्रो जति पनि रीतिरिवाज चालचलन छ, यसलाई जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने हाम्रो कति धेरै समुदायहरू हुन्छ, उनीहरूलाई चाहिँ यस्तो ठाउँमा ल्याएर चाहिँ आफ्नो संस्कृतिको बारेमा परिचय दिनुहोस् भन्नुपर्छ। अनि विभिन्न कार्यक्रमहरू यो यति मात्रै नभएर पनि महिनामा हप्ता हप्तामा यस्तो राम्रो कार्यक्रमहरू गर्नुपर्छ। कति धेरै संस्कृतिहरू चाहिँ लुकेर बसेको हुन्छ, त्यसलाई चाहिँ बाहिर लिएर आएर यस्तो ठाउँमा राख्नुपर्छ वा समुदायमा गएर सडक नाटकहरू जस्तो सडक संस्कृतिहरू गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो मेरो विचारमा छ।
सबै उसले नै भनिसक्यो।
अनि तपाईँहरू चाहिँ यो संस्कृति बचाउनको लागि भोलिको दिनहरूमा के गर्ने योजना केही सोच्नुभएको छ?
हजुर, मैले चाहिँ म अब जब 10 कक्षा सकिन्छ नि तब चाहिँ कुनै पनि कुनै नाटक संस्थामा गएर चाहिँ अब मलाई अलि नाटकमा अलि इन्ट्रेस्ट लाग्छ, अनि त्यसमा गएर आफ्नो अब समयहरू दिन्छु वा भनौँ कुनै पनि एउटा अर्गनाइजेसनहरू खोलेर चाहिँ संस्कृतिको बारेमा चाहिँ राम्रोसित प्रदर्शन गर्ने काम गर्छु जस्तो मलाई लाग्दछ।
यस्तै हाम्रो स्कुलमा नि ड्रामाहरू बनाउँछौँ अनि हामी यस्तै सडक नाटकहरू गर्ने विचार गरेका छौँ।
अन्त्यमा यो सरकार जुन छ नि, सरकारले यो हाम्रो संस्कृति रीतिरिवाजलाई बचाउनको लागि सांस्कृतिक संस्थानसँग जोडिएर के गर्यो भने चाहिँ हाम्रो संस्कृति रीतिरिवाज संरक्षण हुन्छ, बच्छ जस्तो लाग्छ नि हजुरहरूलाई?
मलाई चाहिँ यस्तो लाग्छ, सरकारले चाहिँ यस्तो कुरा चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्छ, किनभने अरूको देशले चाहिँ उनीहरूको संस्कृति कति पपुलाइज भएर जस्तै अब क्रिसमसहरू हामीले कति सेलिब्रेट गर्छौँ, त्यसै गरी हाम्रो संस्कृतिलाई पनि त्यति उच्च स्थानमा लग्यो भने चाहिँ हाम्रो देशको दसैँ तिहार पनि अरूको देशमा पनि मनोरञ्जन मान्छन् जस्तो लाग्छ। यसको लागि चाहिँ सरकारले अब भनेको जति रकम दिनु पर्यो अनि एकदमै कार्यक्रमहरू सञ्चालन गर्नलाई विधि माग्नु पर्यो, सबै कुराहरूले चाहिँ एकदमै जोडेर राम्रोसित भयो भने चाहिँ जस्तो लाग्छ मेरो विचारमा।
यस्तै लोपोन्मुख हुँदै गएका संस्कृति चाडपर्वहरूलाई त्यो सडक नाटकहरूमा देखाउने अनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने गरेर गर्नुपर्छ।
हजुर, दुवैजनालाई धन्यवाद। Thank you, thank you. तपाईँको परिचय दिनु न।
मेरो नाम प्रिन्स तामाङ, म ग्रेड 9बाट कुमारी आवासीय स्कुलबाट बोलिरहेको।
म सम्भव खतिवडा, म कक्षा 10बाट कुमारी आवासीय माध्यमिक।
यो सांस्कृतिक संस्थानको वार्षिक उत्सव कार्यक्रममा आउनुभएको छ, यहाँ किन आउनुभएको नि?
मुना मदन कार्यक्रमको लागि अवसर पाएका कारणले हामी यहाँ आएका थियौँ।
अनि यो सांस्कृतिक संस्थानमा के के गर्नुभयो नि, के के देख्नुभयो, के के सिक्नुभयो,
यहाँ त ठुला ठुला कलाकार आएर प्रस्तुति गर्दा रहेछन्। यो त पहिल्यैदेखि नै बनेको रहेछ, त्यस्तै त्यस्तै कुरा सिकियो।
कस्तो महसुस भयो नि?
एकदम रमाइलो लागिरहेको, एक्साइटमेन्ट भइरहेको छ।
एकदम रमाइलो छ यहाँको, अब हुन्छ नि वातावरण नि अलि राम्रै छ, एनर्जेटिक छ, त्यही हो।
अनि यो सांस्कृतिक संस्थानले तपाईँ हाम्रो नेपालको यो जुन संस्कृति छ नि, रीतिरिवाज, यसलाई संरक्षण गर्नको लागि के गरिदियोस् भन्ने चाहना छ नि तपाईँहरूको?
अब हामीले धेरै ट्याक्स तिरेछौँ, सरकारले चाहिँ अब त्यसलाई राम्ररी प्रयोग नगरेर अरू चिजहरूमा चाहिँ प्रयोग गर्नुहुन्छ, अब त्यो चाहिँ नगरोस्, हाम्रो अब नेपाललाई चाहिँ अझै राम्रो बनाओस् भन्ने चाहना पारेको छु म चाहिँ। अब त्यही हो मबाट त, अलि राम्रो पारोस् भन्ने नेपाललाई,
विदेशी सामग्री छोडेर नेपाली सामग्रीकै प्रयोग गरेर अझै हाम्रो संस्कृतिलाई बलियो बनाउने हो भने देशभरि हाम्रो विश्वभरि हाम्रो देशलाई चिनाउन सजिलै हुन्छ।
हजुर, अब अन्त्यमा तपाईँहरू चाहिँ भोलिको दिनहरूमा नेपालको संस्कृतिलाई बचाउनको लागि के गर्ने सोच्नु भएको छ नि?
नेपाललाई विकास।
नेपाली सामग्रीकै प्रयोग गरेर नेपाललाई अघि बढाउने सोचिरहेको छु।
धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन पोखरेल हो। हामी चाहिँ यहीँ राष्ट्रिय नाचघरको स्टुडेन्ट हो। म चाहिँ 28औँ ब्याचको। अहिले चाहिँ स्ट्यान्डअप कमेडी गरिरहेको छु, the laughter therapy भनेर युट्युबमा आइरहेछ।
ए, आज यो सांस्कृतिक संस्थानको वार्षिक उत्सव कार्यक्रम पनि भइरहेको छ, ठ्याक्कै यो वार्षिक उत्सवमा हजुरको उपस्थिति किन नि?
अब यहाँ चाहिँ एउटा यो संस्कृतिको जगेर्ना पनि भयो होइन। पहिले 50औँ वार्षिक उत्सवमा चाहिँ म यहीँको स्टुडेन्ट थिएँ, अनि मैले पनि प्लेमा काम गरेको थिएँ। अनि त्यो हुनाले पनि अब यो सांस्कृतिक संस्थानको कार्यक्रम भनेपछि सबै कलाकारहरूलाई उत्पादन गर्ने थलो भनेको नै राष्ट्रिय नाचघर यो सांस्कृतिक संस्थान हो। त्यो हुनाले पनि अनि म यहाँ आएँ। अब मुना मदन नाटक हेर्छु कस्तो लाग्छ।
हजुर, यो सांस्कृतिक संस्थानले नेपालको संस्कृति चालचलन यसलाई जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि कतिको काम गरेको जस्तो लाग्छ नि हजुरलाई?
एकदमै काम गरेको छ। अझ जस्तै होइन, हामीले एउटा एक्टिङ क्लास लिनु पऱ्यो भनेदेखि पनि बाहिर 3 महिनाको 60-70 हजार पर्छ, तर यहाँ 6 महिनाको 12 हजारमा पाउँछ अहिले पनि। त्यो हुनाले पनि सांस्कृतिक संस्थानले एकदमै राम्रो काम गरेको छ। अब यहाँ एक्टिङको मात्र होइन, डान्सको भयो, फ्लुटको भयो, म्युजिकको भयो, सबै क्लासहरू हुन्छ।
त्यो हुनाले पनि यो चाहिँ हाम्रो कला क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिहरूको चाहिँ एउटा घर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अझ जुन सांस्कृतिक संस्थानले आजका दिनहरूसम्म यसरी काम गर्दै आइरहेको छ, झन् के चाहिँ राम्रो, झन् अरू के थप कुराहरू गरिदियो भने चाहिँ साँच्चीकै सांस्कृतिक संस्थानले देशकै गौरवपूर्ण काम गर्न सक्थ्यो जस्तो लाग्छ नि?
मलाई चाहिँ एउटा यो हाम्रो उसमा चाहिँ इन्डियाहरूतिर चाहिँ छ होइन, एउटा ड्रामाको नाटकको चाहिँ एउटा स्कुल भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ क्या। जस्तै फिल्मको छ प्राइभेट सेक्टरबाट Kantipur film academy, Everest film academy, Askal film academy होइन। तर ड्रामाको चाहिँ हाम्रो एउटा गभर्मेन्टकै कुनै एउटा यस्तै खालको चाहिँ ग्रेजुएट एकाडेमी भइदिएदेखि एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ।
हजुर, अब अन्त्यमा सांस्कृतिक संस्थानप्रति आजको वार्षिक उत्सवमा केही भन्न चाहनुहुन्छ?
एकदमै राम्रो।
हस्, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म बुद्धिराज पहाडी, मेरो घर चाहिँ सिन्धुली हो। म चाहिँ अहिले यहीँ बस्छु काठमाडौँमा। यो सांस्कृतिक संस्थानले
यो सांस्कृतिक संस्थानले आयोजना गरेको यो जुन वार्षिक उत्सव आज मनाइरहेको छ, यहाँ हजुर पनि उपस्थित हुनुभएको छ, यहाँ किन आउनु भएको नि?
यहाँ त सांस्कृतिक संस्थानको एउटा निमन्त्रणा मलाई पनि थियो। म पनि एउटा कला क्षेत्रमा लागेको कारणले गर्दा म एउटा बाँसुरी वादकको रूपमा प्रस्तुत यही यो अघिल्लो वर्ष 33औँ ब्याजबाट म यहाँ चाहिँ दीक्षित भएको थिएँ। मलाई पनि बोलाउनु भएको थियो सरहरूले, गुरुहरूले यस संस्थानको उसमा यसको वार्षिक उत्सवको कार्यक्रममा आइदिनु भनेर। त्यसपछि यहाँ आउँदाखेरि त यति रमाइलो रहेछ, देशैभरि छरिएर रहेका विभिन्न भाषा, विभिन्न चाहिँ समुदायहरूका आफ्ना आफ्ना गीतहरू होइन, आफू आफूले गरेका योगदानहरू, यो हाम्रो संस्कृति विशेष गरी नेपालमा रहेका विभिन्न जात जातिहरूका चाहिँ संस्कृतिहरूमा रहेका विषयहरू जति छन् यो सबै कुराहरू यहाँ देख्न पाइँदो रहेछ, सुन्न पाइँदो पनि रहेछ। त्यस कारणले उहाँहरूले एउटा पुस्तक पनि यहाँ चाहिँ उ गर्नुभएको रहेछ, निकाल्नु भएको रहेछ होइन। त्यसमा विभिन्न किसिमका संस्कृति झल्किने चाहिँ कुराहरू चाहिँ यहाँ प्रस्तुत गरेको देखियो, देख्न पनि पाइयो, ज्यादै खुसी लागेको छ।
हजुर, यति भनिरहँदा यो सांस्कृतिक संस्थानले आजका दिनहरूसम्म काम जति पनि गरिरहेको छ संस्कृति बचाउनको लागि, संरक्षण गर्नको लागि, के त्यो पर्याप्त देख्नुहुन्छ?
यो पर्याप्त त छैन नै होइन। अब यो हाम्रो सातै प्रदेशमा यस्तै हुनुपर्ने हो। जसरी संस्थानहरू छ सातै प्रदेशमा चाहिँ गएर सम्पूर्ण ठाउँमा हाम्रा लुकेका त्यहाँका कलाहरू, त्यहाँका संस्कृतिहरू अझ चाहिँ गएर चाहिँ त्यसले चाहिँ गएर अझ मिहिनेतका साथ मसिनो तरिकाले त्यहाँ हेर्ने हो भने त्यहाँ धेरै कुराहरू अझै पनि पाइन्छ। त्यसका लागि सातैवटा क्षेत्रमा प्रदेशमा यो सांस्कृतिक संस्थानको चाहिँ शाखाहरू चाहिँ दिनुपर्ने जस्तो मलाई लाग्छ कि। हजुर,
यति भनिरहँदा हजुरले व्यक्तिगत रूपमा सांस्कृतिक संस्थानले के गरिदियो भने चाहिँ अझ राम्रोसँग संस्कृति जगेर्ना हुन्छ होला जस्तो लाग्छ नि?
सांस्कृतिक संस्थानले विभिन्न जात जाति आफ्ना वेशभूषाका चाहिँ गीतहरू, कथाहरू, नाटकहरू, अन्य अन्य विधाहरू सबै कुराहरू चाहिँ आफ्ना क्षेत्रहरूमा क्षेत्रगत रूपमा गएर चाहिँ सबै ठाउँमा गएर चाहिँ बुझेर त्यसलाई चाहिँ सङ्कलन गरेर ल्याएर र यसरी प्रदर्शन गरिदियो भने झन् अति राम्रो हुन्छ। हजुर,
अनि व्यक्तिगत रूपमा तपाईँले यो यही सेक्टरमा आबद्ध हुनुहुन्छ या अरू कुनै सेक्टरमा आबद्ध हुनुहुन्छ? तपाईँको के छ यो संस्कृतिसँग कस्तो कनेक्सन छ?
म त एउटा सामान्य बाँसुरी वादक भएको नाताले म सानैदेखि नै म रुचाउँथेँ सङ्गीत। त्यसको नाताले म के चाहन्छु भने मेरो उमेर गए तापनि होइन, अबको जेनेरेसनमा अब आउने चाहिँ हाम्रा सन्ततिहरूका लागि चाहिँ यो सांस्कृतिक संस्थानले चाहिँ यसलाई चाहिँ अक्षुण्ण रूपमा राख्नुपर्ने हुन्छ क्या। सबैलाई बराबरी रूपमा सबैलाई स्कुलमा पनि चाहिँ विभिन्न समुदायहरूमा गएर चाहिँ आफ्ना आफ्ना कलाहरू कस्तो छ त्यो सबै देखाउनु पर्ने हुन्छ र उनीहरूलाई पनि त्यसमा सहभागिता जनाउनु पर्ने हुन्छ।
हजुर, यो सांस्कृतिक संस्थानले तपाईँको यो बाँसुरी वादकलाई या बाँसुरी जुन बजाउने कला हुन्छ यसलाई जगेर्ना गरेको पाउनुभएको छ?
गरेको त छैन, तर केही न केही रूपमा त फेरि नगरेको भन्न त मिल्दैन। यहाँ संस्थानबाट चाहिँ अहिले 33औँ 34औँ ब्याज भइसकेको रहेछ। म त 33औँ ब्याजको हुँ। त्योभन्दा अगाडि त हामीलाई थाहा पनि थिएन भन्दा पनि हुन्छ होइन। मैले यो उमेरमा 52-53 वर्षको उमेरमा मैले यहाँ आएर त्यो दीक्षित हुन पाउँदाखेरि मलाई पनि अति नै खुसी लागेको छ।
अन्त्यमा यो सांस्कृतिक संस्थान र यो जति पनि संस्कृति बचाउनु पर्ने कलाहरूलाई झन् ग्रुमिङ गर्नुपर्ने कुराहरू छ, यसलाई संरक्षण गर्नको लागि राज्यको तर्फबाट के गर्नु, राज्यले के गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
राज्यले त यहाँ पर्याप्त रूपमा पहिलो नम्बरमा त आफ्नो यो संस्थानको प्रगतिको लागि, उन्नतिको लागि पर्याप्त रूपमा बजेट दिनुपर्ने हुन्छ। सातैवटा प्रदेशमा अघि मैले भने यो संस्थानको शाखाहरू दिनुपर्ने हुन्छ, पर्याप्त रूपमा दिनुपर्ने हुन्छ। विभिन्न स्कुलहरूमा, कलेजहरूमा पनि यसलाई चाहिँ विस्तार गर्नुपर्ने देखिन्छ, त्यस्तो लाग्छ मलाई।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म पेसाले सङ्गीतकार गायक सम्राट थापा।
हजुर, यो सांस्कृतिक संस्थानको 53औं वार्षिक उत्सवमा हजुर पनि उपस्थित हुनुहुन्छ। हजुरको उपस्थिति यहाँ किन नि?
यसो आज मेरो बुवा है भैरवबहादुर थापा 93 वर्ष हुनुहुन्छ। उहाँ यो नृत्य जगतको, कला जगतको, संस्कृति जगतको धरोधर, उहाँले नेपालको पहिलो नृत्य निर्देशक पनि हुनुहुन्छ र उहाँको आज सम्मान, राष्ट्रिय सम्मान तथा पुरस्कार आज भएको हुनाले उहाँसित म आएको। किनभने अब बाउलाई डराउँदै त ल्याउनु पर्यो छोराले होइन, त्यो पनि होइन। हरेक यहाँ सांस्कृतिक संस्थानको कार्यक्रममा आउने पनि गरिरहेको छु, किनभने मैले पनि धेरै कार्यक्रम यहाँ गरिसकेको छु यो संस्थानमा होइन। किन मेरो बुवा पहिलो प्रथम नृत्य निर्देशक हुनु नै भएको थियो संस्थामा, त्यस कारणले यो संस्थाप्रति धेरै माया मोह छ, यहाँ त आइरहन्छु म।
यति भनिरहँदा यो सांस्कृतिक संस्थानले जसरी नेपालको रीतिरिवाज, चालचलन, संस्कृतिहरू छ, यसको पूर्ण रूपमा राम्रोसँग संरक्षण गरेको, जगेर्ना गरेको हजुरले पाउनुभएको छ, महसुस गर्नुभएको छ?
होइन, यसो नि, अब यो संरक्षणको लागि चाहिँ अब सांस्कृतिक संस्थानले आफ्नो हिसाबले, आफ्नो चाहिँ बाहुबलले, आफ्नो यो दिमाग कति लाउँछ त्यो उहाँले गर्नु भइरहेछ, नगरे होइन होइन, पहिलाभन्दा इम्प्रुभ छ, डेभलप छ। तर उहाँहरूलाई पनि त साथ दिनु पर्यो नि, पब्लिकबाट होस् कि एउटा प्राइभेट निकायले, सरकारबाट होइन। यो त एउटा सबैले गरेर हुने चिज हो नि। संस्कृति जोगाउने छ भने त सबै लाग्नुपर्छ यसमा के, एक दुईवटा मात्रै पक्षले हुन त हो। संस्कृति भनेको सांस्कृतिक संस्थानले त गर्नुपर्छ, संस्कृतिको चाहिँ हेरचाह गर्ने हो, तर त्यो होइन कि उहाँको मात्रै जिम्मा हो, उहाँलाई मात्रै बोझ दिनु मिल्दैन, हामी जनताले पनि त्यो बुझिदिनुपर्छ हामीले पनि।
हजुर, एकदमै। यति भनिरहँदा सांस्कृतिक संस्थानले जुन गर्ने कामहरू छ त्यसलाई संरक्षण गर्नको लागि, बचाउनको लागि हामी सबैले के गर्नुपर्छ र सांस्कृतिक संस्थानले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यसो छ, अब सांस्कृतिक संस्थानले पनि अब देशको होइन, एउटा चाहिँ देशको हाम्रो कल्चर जसरी अब हाम्रो कल्चर त धेरै राम्रो छ नि, त्यो अझै यो उजागर हुन सकिरहेको छैन क्या। कुना कुनाबाट होइन, यो ठाउँ ठाउँबाट निकाल्नु पर्यो। अझ देशमा त बृहत हाम्रो त बहुभाषिक बहुजातीय, अहिले तपाईँले देख्नु भने कति कल्चर, यति ब्युटिफुल कल्चरहरू छ कि त्यसको हाम्रो प्रस्तुति, त्यसको क्रियाकलापहरू अझै ल्याउनु पर्यो होइन। र चाहिँ हाम्रो कल्चरको धनियो देश हो भन्ने हामी संसारमा देखाउन सक्नु पर्यो क्या। त्यो चाहिँ अझै पुगिरहेको छैन जस्तो लाग्छ होइन। अब जे जति चाहिँ मेरो बुवाले देखाइसक्नु भएको छ 1974मा, 2031 सालमा 20-25 जनाको कलाकार टोली लिएर युरोप घुमाइ ल्याइसक्नुभयो, नेपालको सान राखेर आउनुभएछ उहाँले। तर उहाँ एउटा व्यक्ति, प्राइभेट व्यक्तिले आफ्नै खर्चले, त्यो पनि कल्पना गर्नुहोस्, आफ्नै खर्चले युरोप घुमाइ ल्याउनु भनेको सानसानो कुरा होइन, सरकारले गर्नुपर्ने कुरा हो। त्यो पनि आफ्नो पनि एउटा देशप्रति माया भएर होला उहाँले होइन, यो केही गरौँ म पनि यो कला जगतमा भनेर गरिदिनु भयो उहाँले, आफ्नो सम्पत्ति सबै चाहिँ त्यसमा दाउमा लगाइदिनु भयो। तर सरकारले पनि हेरिदिनु पर्यो, किनभने हाम्रो सरकार, हाम्रो त ब्युटिफुल कन्ट्री छ क्या खास भने, यो देखाउनै सकिरहेको छैन जन दुनियाँमा क्या। भने त्यो देखाउन सक्यो भने त यो त यहाँ त हाम्रो त संसारमा सबभन्दा चाहिँ सुन्दर देश भनेर त भनिएको छ त, प्रुफ पनि गराइदिनु पऱ्यो कि यो कुरा।
ठ्याक्कै यही भनिरहँदा राज्यले ठ्याक्कै के गरिदियो भने चाहिँ सांस्कृतिक संस्थानले झन् राम्रोसँग काम गर्न सक्थ्यो र जसरी प्रकृतिमा सुन्दर छ नेपाल, संस्कृतिमा पनि साँच्चीकै सुन्दर छ भनेर हामीले विश्वमा चिनाउन सक्छौँ।
अब राज्यले के गर्नु पर्यो भने अब यहाँबाट चाहिँ जस्तो यो संस्थाले गर्नुपर्ने जिम्मेवारी कुराहरू के के छ र के के कुरा गर्दाखेरि देशको राम्रो सान होइन, देशको चाहिँ उन्नति हुन्छ र सबै कलाकारको पनि उन्नति हुन्छ र सबै पक्ष हुन्छ भने यो कुरा चाहिँ यहाँबाट चाहिँ प्युरिफाई भएर जानु पर्यो के, ठाउँमा सम्बन्धित निकायमा जानु पर्यो र सम्बन्धित निकायले चाहिँ पनि साथ दिनु पर्यो होइन। सरकार, यहाँ संस्थान सबै मिलेर चाहिँ यसलाई चाहिँ राम्रो दिलले हृदयबाट नै लाग्यो भने चाहिँ यो सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद, thank you, thank you. ल, हजुरको परिचय दिनु न।
मेरो नाम स्वामी तीर्थ उदास। म सङ्गीत फिल्डको मान्छे भएको हुनाले मेरो नाम स्वामी तीर्थ उदास। म कलानिधिमा सङ्गीत अध्ययन गर्दै पनि छु। यहाँ यो राष्ट्रिय नाचघरमा पनि बाँसुरीमा म अध्ययन गर्दैछु र बालाजुमा किबोर्डमा अध्ययन गर्दैछु। म विद्यार्थी हुनु परेको छ।
मैले टिचर काम गरेँ 55 वर्षको उमेरसम्म, अनि शैक्षिक अवकाश लिएर म काठमाडौँमा सङ्गीत अध्ययनका लागि बसिरहेको छु।
हजुर, यो सांस्कृतिक संस्थानको आज वार्षिक उत्सव भइरहेको छ, यहाँ उपस्थित भइरहँदाखेरि हजुरको भूमिका के छ नि यहाँ?
मेरो भूमिका एक त हामी आज आफ्नो विद्यार्थीहरूको समूहले बाँसुरी बजाएर देखाउने कार्यक्रम पनि छ र अहिले म एकछिन चाहिँ नि यो हाम्रो संस्कृतिको किताबहरू जो अहिले वितरण भइरहेछ निःशुल्क, त्यहाँ मैले एकछिन सेवा गरेँ। अनि यहाँ टेलिभिजनमा चाहिँ नि अन्तर्वार्ता लिएको देखेर म पनि यसो दुई चार कुरा गरौँ भनेर म यता आएको, म सेवामै छु।
हजुर, यो सांस्कृतिक संस्थानले हाम्रो संस्कृतिलाई, हाम्रो कलालाई संरक्षण गर्नको लागि के कस्तो कार्य गरेको हजुरलाई रियलाइज भएको छ नि? के साँच्चीकै यसले हाम्रो संस्कृति कलालाई संरक्षण गरेको छ?
मैले 4 महिना भयो यहाँ आएको, मैले त्यति राम्रो ऊ देखिनँ, किन मैले यहाँ सबै कर्मचारीहरूसित पनि बुझिराखेको छु, विद्यार्थीहरूसित पनि बुझिराखेको छु। म अध्ययनशील मान्छे भएको हुनाले राज्यले चाहिँ नि राम्रो काम गरेको छैन। किन भन्दा आवश्यक पर्ने मान्छेहरूलाई अब रिटायर हुन्छन् होइन, तिनीहरूलाई कोष दिनु पर्यो। अब काम राम्रो भएको छ भएको छैन नेपालभरि चाहिँ अहिले चाहिँ जुन मनामदन चाहिँ ठाउँ ठाउँमा देखाउने काम गर्यो, यो चाहिँ नि एकदम सराहनीय कुरा छ। तर राज्यको चाहिँ नि अलि पहुँच कम भएको महसुस गरेँ मैले यहाँ।
हजुर, ठ्याक्कै यति भनिरहँदा राज्यले के गरिदियो भने साँच्चीकै हाम्रो कला संस्कृति यो सबै संरक्षण हुन्छ जस्तो लाग्छ नि?
राज्यले के गर्यो भन्ने कुरामा पहिलो कुरा त कोषको कुरा नै हो, पैसा नै। अनि यहाँ जो निर्देशक नियुक्ति गरिन्छ त्यो चाहिँ नि नेपालको ख्याति प्राप्त व्यक्ति राजनीति नभइकन एकदमै स्वच्छ छवि भएको कलाकार मध्येबाट नै यहाँको जिएम बनाउनुपर्छ। अब त्यसो गर्यो भने त्यो जिएमलाई पनि आफ्नो जिम्मेवारी बोध हुन्छ। अब स्वास्थ्य मन्त्रालयको मन्त्री चाहिँ नि औँठा छाप गराइदिने अनि डाक्टर पढेकाहरू विद्वानहरूलाई चाहिँ नि राजनीतिक कारणले पाखा लाउने, यस्तै यस्तै नेपालमा चाहिँ नि औँठा छापहरूको चाहिँ नेतृत्व भएपछि सचिवहरूले टेर्दैनन् होइन। पिएचडी गरेका सचिवहरू छन्, औँठा छाप मन्त्री भर्खर आज त्यो के अस्तित्व छ र? सम्बन्धित विषयमा सम्बन्धित विषयको विज्ञ व्यक्तिलाई सरकारले बिना राजनीतिक बिना पूर्वाग्रह नियुक्ति गर्नुपर्छ र उसले बनाएको चाहिँ नि प्याकेज सरकारले सहजै त्यसलाई लागू गर्नुपर्छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुरा हेर्ने हो भने मेरो गाउँमा एकजना साथी हुनुहुन्थ्यो, हामी रोदीमा हिँड्थ्यौँ, जुद्धबहादुर भण्डारी भन्ने एकजना साथी हुनुहुन्थ्यो। उहाँको स्वर अहिले, उहाँ बुढो हुनुभयो, मभन्दा जेठो हो, उहाँको स्वर अहिले पनि सायद नेपालमा टप होला, तर त्यो के भयो भन्दा गाउँमा विलय भयो। यो राष्ट्रिय संस्थान, यो जुन सांस्कृतिक संस्थान छ नि, यसको जिम्मेवार हो त्यो। गाउँ गाउँमा टोल टोलमा चाहिँ नि कार्यक्रम पुर्याउनुपर्छ। त्यहाँबाट छनौट भएका चाहिँ नि कलाकारहरूलाई राज्यले चाहिँ नि सम्मान गर्नुपर्छ, उसलाई के अध्ययन गर्न दिन सकिन्छ, त्यो किसिमको प्रतिस्पर्धा पनि हुन सकेका छैन गाउँ गाउँमा। मलाई त यो 25 वर्ष भयो काठमाडौँ बसेको, मैले यो थाहा पाएको 4 महिना भयो। राष्ट्रिय संस्थान छ, त्यहाँ सङ्गीत सिकाइन्छ, त्यहाँ एक्टिङ सिकाइन्छ भन्ने कुरो थाहा पाएको जम्मा 4 महिना भयो। तर म काठमाडौँ बसेको 25 वर्ष भयो। मेरो बच्चाहरू पढ्ने होइन, बुहारीहरू पढ्ने, सबै परिवारहरू यतै हामी फ्ल्याट लिएर बसिरहेको छ। जम्मा म खुद चाहिँ नि कलानिधिमा पढ्दासम्म पनि यो थाहा थिएन। म पुल्चोक कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा अध्ययनरत पनि छु अहिले। जुनियर डिप्लोमा मेरो भइसकेको छ शास्त्रीय सङ्गीतमा भोकलमा। अब मैले यहाँ चाहिँ नि बाँसुरीबाट, कलानिधिबाट, अनि चाहिँ नि के अरे यो के भन्छ यसलाई राष्ट्रिय नाचघरबाट, अनि बालाजुबाट चाहिँ नि म किबोर्डमा पनि गएको छु। म पहिला देब्रे हातले बजाउने भएको हुनाले अहिले दाहिने हातले पनि बजाउँछु भनेर दुइटै हातले बजाउन सक्ने कलाकार बन्न सक्छु भन्ने, र मैले गाउँमा गएर निःशुल्क चाहिँ नि पढाउने मैले आफ्नो लक्ष्य छ र मैले पढाइ पनि राखेको छु। मेरो छिन्नलता सङ्गीत पाठशाला छ चापकोट नगरपालिका स्याङ्जामा। म त्यो सङ्गीत पाठशालाको तर्फबाट गाउँमा भएका केटाकेटीहरूलाई पैसा नलिइकन फ्रीमा चाहिँ नि सङ्गीत सिकाउने गरेको छु।
हस्, धन्यवाद, thank you, thank you. देशको कुना कन्दरामा लुकेर रहेका प्रतिभाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन सांस्कृतिक संस्थानको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आज यो सांस्कृतिक संस्थानको 53औं वार्षिक उत्सव मनाइरहँदा अझै पनि देशका कुना कन्दरामा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्न सांस्कृतिक संस्थान कतै चुकेको पो हो कि भन्ने प्रश्न प्रत्येक मानिसको मनमा उब्जिरहेको छ। यसको लागि राज्यले गम्भीर भएर देशमा देशको कुना कन्दारामा रहेका प्रतिभाहरूलाई प्रस्फुटन गरी नेपालको संस्कृति, कला संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि सांस्कृतिक संस्थानलाई महत्त्वपूर्ण प्लेटफर्म बनाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।